नमस्कार, गुड मर्निङ नेपाल, गुड मर्निङ नेपालको कार्यक्रमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक यसै समयमा हामी एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। सदाको श्रृङ्खला सदाको दैनिकी चाहिँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। म त छँदै नै छु, हामीसँग अतिथि भने राम्रो सर्जक हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ, मिठो आवाज छ, धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ, थोरै गीतहरू छायाङ्कन भएका छन्। त्यसैले आज अलिकति चिन्न अप्ठ्यारो छ भनेदेखि पछिल्लो समयमा तीजको एल्बम पनि उहाँको निकै नै चर्चित थियो, कमेडी पाराको थियो, सबैले मन पराउनु भएको थियो। यसपछि पनि उहाँको अर्को गीत छायाङ्कन भइसकेको छ। हामीसँग हुनुहुन्छ तोपशाही समुद्र हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई गुड मर्निङ नेपाल।
धन्यवाद हजुरलाई अनि एनटिभी प्लस हेरेर बसिरहनुभएका लाखौँ तमाम आदरणीय श्रोता महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार।
आज गुड मर्निङ नेपालकै लागि चितवनको भरतपुरदेखि आउनुभयो है।
हजुर हो,
हुन त हाम्रो तोपशाही समुद्र भन्ने बित्तिकै हामीले योभन्दा अगाडि पनि केही गीतहरू देख्न सक्छौँ, चर्चामा छन्, तर जति तपाईँको आवाजमा चाहिँ गीतहरू रेकर्ड भएका छन् नि, ती सबै गीतहरू चाहिँ छायाङ्कन हुने हो भनेदेखि यतिखेर तोपशाही समुद्रलाई धेरैजना दर्शक श्रोताले फलानु गीत भनेर झट्ट चिनिसक्नुहुन्थ्यो है।
हजुर। चिन्नु सक्ने हुन्थ्यो, तर मेरो साङ्गीतिक यात्रा आजभन्दा एक दशक भन्दा पनि अगाडिबाट मेरो सुरु भएको हो। 58-59 सालदेखि म गीत गाउन सुरु गरेँ। 2 वर्ष लगभग गाएर म फेरि एक दशक पलायन भएँ र अहिले फेरि एक वर्ष अगाडिदेखि यो क्षेत्रमा फेरि पुनः प्रवेश गरेको छु र 3वटा भिडियोहरू छायाङ्कन भइसके र 6-7वटा गीतहरू अडियो रेकर्ड भइसकेका छन्।
पलायन चाहिँ किन हुनुभयो?
सुरुमा त्यही नै हो, एउटा चाहिँ नि सङ्गीतलाई अलिक गहनतामा बुझ्न सकिनँ कि, सङ्गीतलाई अझ मैले गहिराइमा गएर चिन्न सकिनँ कि, र म कसैको हो हल्ला अथवा लही लहीमा म एउटा सोखको भरमा मात्रै आएँ र मलाई अलिकति आर्थिकले पनि सपोर्ट पक्कै भएन अनि म बिचमा विदेश गएँ।
पलायन हुनुपर्ने एउटा बाध्यता थियो।
हजुर हो।
कति वर्ष अगाडि आउनुभयो विदेशबाट चाहिँ?
आएको पनि 2 वर्षै अगाडि भयो, आउँदा बित्तिकैबाट म
झट्ट हेर्दाखेरि तपाईँको यो कालो टोपीमा चाहिँ दुईटा नेपालको झन्डा क्रस गरेर राख्नु भएको छ, के तपाईँको कुनै स्वदेश गीत आउँदैछ, केही सिग्नल दिन खोज्नु भएको हो कि?
मेरो अब नयाँ छायाङ्कन भइसकेको छ। स्वदेश गीतै भन्न रुचाउँछु म त्यसलाई, एउटा सन्देशमूलक हिमाल पहाड तराई हाम्रै हो भन्ने किसिमको एउटा सन्देश भएको गीत छ। तिज अगाडि तिज दसैँ तिहार आउँछ बरीले लिड्की मिसिन लाएर जान्छ बरीलाई, त्यो दर्शक महानुभावहरूले हेरिसक्नुभयो र त्यसपछि लौ लौ तरू पनि हेरिसक्नु भएको छ, हेरिरहनु भएको छ, अहिले पनि फाटाफुट्टा पूर्वमा बजिरहेछ र अब लगत्तै अब चाहिँ नि अब यो स्वदेश गान बस्दैछ, आउँदैछ।
कारण किन अहिले देशको स्थितिको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय गीतलाई चाहिँ अगाडि ल्याउन आँट्नु भएको हो कि होइन? दोहोरी गीतहरू त गरियो, अब राष्ट्रियताको बारेमा नै सोचौँ न भनेर हो।
गीतहरू एउटा मलाई कस्तो लाग्छ भने गीत एउटा मनोरञ्जनको साधन मात्रै होइन जस्तो लाग्छ। गीतले एउटा सन्देश बोकोस्। मेरा प्रत्येक गीतहरू त्यही कोसिस गर्छु। मेरो लेड्की मिसिन पनि त्यस्तै थियो, लौ लौ तरू पनि एउटा सन्देश बोकेकै छ।
के हो यो लेड्की मिसिन भनेको चाहिँ?
लेड्की मिसिन भनेको एउटा यो शब्द झर्रा शब्द हो जो गाउँमा पहाडमा प्रयोग हुने गर्छ।
अर्थ के हो यसको?
यसको अर्थ भनेको तपाईँको सकेर जाने, मेटेर जाने, ऋण लगाएर जाने होइन, एकदम तपाईँको लिड्को लाउने भन्छ के पहाडमा।
हजुर
तपाईँको गोरुले चाहिँ पहिला जोतिन्छ, जोतिसकेपछि त्यो डल्ला फोर्नको निम्ति लिड्को लाउने गरिन्छ, लिड्को लाएर सम्माउने गरिन्छ, त्यो डल्लाहरू मेट्ने गरिन्छ। त्यही एउटा लिड्की मिसिन भन्ने शब्द हो, मैले त्यो शब्द प्रयोग गरेको हो। यो शब्दले धेरै दर्शक श्रोता महानुभावहरूलाई कौतूहल पनि बनाएको छ।
हजुर,
धेरै युट्युबमा यो भनेको के हो त नि भनेर आएका छन्। यदि दर्शक महानुभावहरूले मलाई यस्तो चाहिँ नि नबुझ्ने शब्द प्रयोग गरेकोमा गाली गर्नुभएको छ भने म त्यसलाई सहर्ष स्वीकार गर्छु। यदि कसैले बुझ्नु भएको छैन भने पनि लिड्की मिसिन भनेको सबै सकेर जाने, लिड्को लाएर जाने, मेटेर जानेलाई लिड्की मिसिन भनिन्छ।
मैले अघिको कुराको पुरा अर्थ पाइनँ। राष्ट्रगीत गर्नुको कारण चाहिँ अहिले?
हेर्नुहोस् न, अहिले सबै नेपालीहरू के हिमाल के पहाड के तराई हामी सबै अहिले रोइरहेका छौँ। कुनै एउटा निश्चित व्यक्तिहरूको स्वार्थले गर्दा अथवा के कारणले हो आज हामीले दुःख पाइरहेका छौँ। कतिको घरमा ग्यास छैन, हामी रोइ रोइ दसैँ मनायौँ, होइन? हामीले दसैँलाई त्यसरी बिदाई गऱ्यौँ, तिहारलाई त्यसरी बिदाई गऱ्यौँ र प्रतीक्षाका घडीहरू दिन प्रतिदिन झन् जटिल हुँदै गएका छन् र हामी प्रतीक्षा गर्ने, अब हाम्रो प्रतीक्षाको एउटा संयमता जति थियो, हाम्रो धैर्यता जति थियो, त्यो एउटा आक्रोशतामा परिणत हुन थालेको छ। तर हामी आक्रोशित पक्कै छैनौँ। हामी सबै नेपालीमा यति राष्ट्रभाव छ, यति देशभक्ति छौँ हामी नेपालीहरू प्रत्येक दुःखमा एकजुट हुने गर्छौँ र मेरो यो गीत पनि एउटा हिमाल पहाड मधेस एउटै हो।
सुनाउनुहोस् न यहाँको आवाजमा।
हे हिमाल पहाड मधेसलाई चर्काउन नखोज कोही बुद्धलाई थर्काउन, हे बाबु नानी हो, हिमाल आँखा हो हाम्रो पहाड चाहिँ नानी हो, तराई मधेस नेपाल आमाको सुन हिरा खानी हो। यो पाराको नेपाल
तराई पहाड मधेस नेपाल आमाको सुन हिरा खाने हो।
हजुर,
कति मिठो ओड, कसको शब्द हो यो?
यो मेरो आफ्नै रचना सङ्गीत हो। मैले अहिलेसम्म जति पनि गीतहरू गाएको छु आफै कोर्ने र लय बनाउने कोसिस गरेको छु।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हजुर,
तोपसाई समुद्र हुनुहुन्छ, लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। म शोभा छु तपाईँसँग। हामीसँग लोक तथा दोहोरी गायक अनि सर्जक तोपसाई समुद्र हुनुहुन्छ। तपाईँ यस कार्यक्रममा विज्ञापन बजाउन चाहनुहुन्छ, प्रोमो बजाउन चाहनुहुन्छ, म्युजिक भिडियो बनाउन चाहनुहुन्छ अनि यसै कम्पनी मार्फत उत्पादन गर्न चाहनुहुन्छ, बजार व्यवस्थापन गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई स्क्रोलमा देखाएको फोन नम्बरमा सम्झिन सक्नुहुनेछ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
राष्ट्रिय गीत लिएर आउनु भएको छ यतिखेरको समयमा है।
हजुर
लोक तथा दोहोरी गीतहरू पनि यहाँले गर्नुभयो, तिजमा पनि कमेडियन पाराको गीत गर्नुभएको थियो।
हजुर
यहाँको धर्मपत्नी पनि गायिका हुनुहुन्छ।
हजुर हो।
प्राय गीतहरू यहाँहरू दुईजनाले मात्रै गाउनुहुन्छ है। मैले अरू गायिकाहरू देखेकी छैन।
अहिले
यहाँले जति पनि छायाङ्कन गर्नुभएको छ नि गीतहरू हेर्दाखेरि मैले यहाँको धर्मपत्नी र यहाँको आवाज मात्रै सुन्न पाएको छु।
हजुर,
उहाँको आवाज पनि त्यति नै मिठो छ, किन भरतपुरमा मात्रै सीमित राख्नु भएको?
हाम्रो साङ्गीतिक यात्रा जब हामी सँगै सुरु गरेका हौँ 58-59 सालदेखि नै, उहाँ राम्रो स्वरको धनी पनि हो र मैले उहाँसँग मात्रै गीत गाएको छैन। लक्ष्मी नेउपाने दिदीसँग पनि मैले गाएँ, 2058 सालमा गाएको थिएँ। पूर्णकला विशीज्यूसँग पनि अहिले पछिल्लो चरणमा आएर सलल भन्ने भाका गाएको छु, चितवनको पर्यटकीय गीत हो, त्यो गीत मैले भिडियो गर्न पाएको छैन। कुलेन्द्र विगज्यूलाई पनि मैले समेटेको छु मेरो आफ्नै रचना सङ्गीतमा र मेरो आफ्नो उहाँ निर्मलाजीलाई गाउन लगाएको छु, त्यो पनि मैले भिडियो गर्न पाएको छैन। गाएको छु तर प्रत्येक गीतहरू भिडियो भएका छैनन्।
त्यही मैले कार्यक्रमको सुरुवातमै भने यहाँको रेकर्डिङ भएका गीतहरू धेरै नै छन् है, तर छायाङ्कन कम छन्।
हजुर, त्यही भएको मात्रै। हजुर, हो हो। हजुर
छायाङ्कन भएर जब तपाईँले टेलिभिजनबाट देखाउनुहुन्छ नि तब मात्रै दर्शक श्रोता, अब युट्युबको जमाना छ अहिले, युट्युबमा पनि त हेर्नेहरूको सङ्ख्या धेरै छ होइन, त्यसरी मात्रै थाहा हुन्छ कि को चाहिँ गायक कुन ठाउँबाट आउनु भएको छ, कस्तो गीत गर्नुभएको छ भनेर है।
हजुर, हो हो। हजुर, हो, अवश्य।
त्यो कारणले गर्दाखेरि यहाँले पनि आफ्नो धर्मपत्नी राम्रो गायिका हुनुहुन्छ, उहाँ पनि सँगै यहाँ सँगसँगै सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, हो।
हामी यतिखेर अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
मलाई यो सङ्गीत क्षेत्रमा म प्रवेश गर्दाखेरि लोक आधुनिक एउटा लोक पपबाट म प्रवेश गरेँ, जुन गीतले मलाई त्यति बेला भिडियोको जमाना कमै थियो, अडियोमा मैले सानो प्रोमो टाइपको भिडियो पनि बनाएको थिएँ।
हजुर,
त्यो गीतले नै मलाई सङ्गीतमा तानेको हो। त्यो गीतै म सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
अघि हिँड्ने मायासित बोलु बोलु लाग्यो मलाई, बोलु बोलु लाग्यो, हृदयको बन्द ढोका खोलु खोलु लाग्यो मलाई, खोलु खोलु लाग्यो। अघि हिँड्ने के भनेर बोलाउँ खै थाहा छैन नाउँ, जाउँ भने थाहा छैन कहाँ तिम्रो गाउँ, कति राम्रो मुहार तिम्रो गुराँस फुल जस्तो, टप्प टिपी शिरमाथि सजाइराखौँ जस्तो, हे सजाइराखौँ जस्तो। अघि हिँड्ने मायासित बोल्नु बोल्नु लाग्यो मलाई, बोल्नु बोल्नु लाग्यो। यो टाइपको रक पाराको थियो।
ओहो, कुनै बेलामा झन्डा पनि बोकेर हिँड्नुहुन्थ्यो?
नेपालको झन्डा बाहेक?
होइन, यस्तो कुनै म एउटा राजनीतिक कार्यकर्ता भएर कहिले पनि हिँडिनँ, तर एउटा राष्ट्रभाव प्रत्येक नेपालीको मनमा हुन्छ, त्यो पनि मेरो मनमा थियो। तर जब परदेश गइयो, परदेशमा गएपछि झन् धेरै राष्ट्रभाव आयो,
त्यो कारणले यो गीत तयार भयो।
यो गीत पनि तयार भयो। यो गीत त तपाईँको कस्तो भने एउटा अघि हिँडिरहने एउटा सुन्दरी नारीको बखान गर्दै गाउँदै हिँड्ने गीत हो। र पछिल्लो चरणमा आएर फेरि मलाई 2000 म विदेशबाट फर्किसकेपछि मलाई लिड्की मिसिनले अत्याधिक चिनायो। म यो गीत दर्शक महानुभावहरूलाई म भिडियोसहित पसिसकेपछि धेरैले मलाई चिन्नु भएको छ। यो गीतको चिनारी नै मेरो।
सुन्छौँ हामी यो गीत पनि यहाँको आवाजमै सुन्छौँ। गुड मर्निङ नेपालमा तपाईँ हुनुहुन्छ एनटिभी प्लसको पर्दामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजे, शनिबार एक दिन 10 देखि 11 तपाईँले हेर्न सक्नुहुन्न, अन्य दिन भने 7 देखि 8, 10 देखि 11 तपाईँले हरेक दिन हेर्न सक्नुहुनेछ। गुड मर्निङ नेपाल एनटिभी प्लसको पर्दामा पुनः स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अघिदेखि नाम लिनु भएको छ एउटै गीतको, मलाई सोही गीतले चाहिँ तोपसाई समुद्र भनेर चिनायो भनेर होइन, यो गीतको भाव कस्तो छ, कसरी गाउनु भएको छ, अलिकति सुनाइदिनुहोस् न।
हजुर हजुर। यो गीत वास्तवमा प्रत्येक नेपाली प्रत्येक समाजमा घट्ने घटनाक्रम हो। एउटा छेदविच्छेद घर गृहस्थी, जुन एउटा श्रीमानले बाटो बिराउँदा एउटा श्रीमतीको हाल बेहाल, बच्चा बच्चीको हाल बेहाल कति घरमा हामी देखेका छौँ, त्यही यथार्थमा बगेर त्यही यथार्थमा म भिजेर मैले रोइ रोइराखेको गीत हो यो। यो गीतका शब्दहरू अत्यन्त मर्मस्पर्शी लाग्छ र मैले धेरै कमेन्टहरू नि पाएको छु। शब्द सङ्गीत तपाईँको राम्रो लाग्यो, जहाँ जाँदा नि मलाई लिड्की मिसिन भनेर चिन्ने गर्नुहुन्छ। यसको सुरुकै टुक्का केटीबाट, एउटा महिला गायिकाबाट, नारीबाट सुरु भएको गीत छ र त्यसमा केटाको जवाफ मैले दिने गरेको छु। त्यही मेरो एउटा जवाफ म हजुरलाई। हे दुई चार सयका सारी त झप्पै खोसी पोल्छे, भुइँमा बोली नखस्दै ट्याप्पै टिपी बोल्छे, महिनाभरि भइसक्यो छ घर धन्दा बन्द, ओए भातको भाँडो हुर्राउँछे तिउन पकाइ भन्दा, घरका कुरा खोल्दै हिँड्छे छैन बोल्ने ढङ्ग, ओए पोथी भाले भएको देख्दा पर्छन् सारा दङ्ग, पोइको खोइरो काट्दैमा छ मस्ती, उँधो बगाई उमो खोज्ने जस्ती, हो बारै उँधो बगाई उमो खोज्ने जस्ती, तिज दसैँ तिहार आउँछ बरीलाई, लिड्की मिसिन लाएर जान्छ बरीलाई, होए होए लिड्की मिसिन लाएर जान्छ बरीलाई।
एकदमै टिपिकल आवाज रहेछ, मजाले गाउनु हुँदो रहेछ, खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
कार्यक्रमको अन्त्यमा सो के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
दर्शक महानुभावहरू, तपाईँहरू नै हो भगवान्। एउटा स्रष्टा, एउटा गायक एउटा जब एउटा गीत बोकेर आउँछ त राम्रै होस्, राम्रै गरौँ भनेर आउँछ। तिजको गीतपछि लौलौतहरू तपाईँहरूको माझमा लिएर आएँ, त्यसलाई पनि माया गरिदिनु भएको छ। यो लगत्तै मेरो अब भोकीटाट, यो देशभक्ति गीत हो, तर मैले एउटा भोकीटाट, चिलिम च्याट जस्ता ठेट शब्दहरू राखेको छु। यसमा पनि रचना सङ्गीत मेरो आफ्नै हो। यसमा चाहिँ धेरै मेहनत गरेको छु। यसलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला। सधैँ तपाईँहरूको मायाको अपेक्षा गर्दछु र यो अवसरको लागि हजुर शोभाजी, तपाईँ एउटा अत्यन्तै लोकप्रिय स्रष्टा हो, एउटा उत्तिकै राम्रो गायिका अनि एउटा अहिले पछिल्लो चरणमा मिडियामा राम्रो एउटा एक्टरको रूपमा नि आइरहनु भएको छ र सम्पूर्ण इन्टायर यो एनटिभी प्लस टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
हस्, यहाँलाई भक्ति गीत आउँदैछ, देशभक्ति गीत, शुभकामना, धन्यवाद।
धन्यवाद,
है त।
धन्यवाद। हस्।
आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सर्जक हुनुहुन्थ्यो, लोक तथा दोहोरी गायक हुनुहुन्थ्यो तोपसाई समुद्र हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु गुड मर्निङ नेपालमा एकजना अतिथिको साथमा। आफ्नो ख्याल राख्नुहोला, बाँकी पल यहाँहरूको शुभ रहून्। हामीलाई भने आज्ञा दिनुहोला। नमस्कार।